बिष्णु सापकोटा, तिमी कतिन्जेल लुक्ने, बोल्न पर्दैन कि त्यो मुख सिलाएर राख्ने हो? अब एलिनालाई शङ्का गर्ने, कुट्ने पिट्ने तिमीले नै गरेको होइन र? आज चु पनि बोल्न नसक्ने तिमी आखिर किन सबैले तिम्रो प्रतिक्रिया खोजिरहेका छन्? आखिर गल्ती कसको हो भनेर? तिमी विष्णु हो भनेर भगवान विष्णु नै बनिदिने? गलत गर्दा र आपत पर्दा भगवान पनि बोल्ने गर्छन्। विष्णुजी तपाईँ चाहिँ किन तैचुप मैचुप भएको? विष्णु एलिनाको आँसुको पाप लाग्छ तिमीलाई। सामाजिक सञ्जालबाट भाग्ने तिमीलाई अब के उपनाम दिने तिमी नै जान। गायिका एलिना चौहानले सम्बन्ध विच्छेदपछि पनि आफ्नो धारणाहरू सार्वजनिक गरेकी थिइन्। उनले श्रीमान बिष्णु सापकोटासँग सल्लाहमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको बताएकी थिइन्। फेसबुक लाइभ आएर उनले बिहे गर्नु आफ्नो गल्ती भएको समेत बताएकी थिइन्। निकै भावुक देखिएकी उनले सापकोटालाई नराम्रो र गाली नगर्न आग्रह समेत गरेकी थिइन्। तिमीलाई यति सपोर्ट गर्दा पनि तिमी अझै तैचुप मैचुप हुने। उनले आफूले नै आफ्नो जीवन बिगारेको समेत स्वीकार गरिसकेकी छन्। उनले प्रेम सम्बन्धमा रहँदा पनि पटक पटक समस्या आएको उल्लेख गर्दै उनले बिहेपछि सबै कुरा मिल्ला भन्ने आशामा बिहे गरेको बताएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्नका लागि कसैले बिहे गरेको हुँदैन भन्दै पछि झन ठूलो समस्या आउने देखेर सल्लाहमै सम्बन्ध विच्छेद गर्न लागेको उल्लेख गरेकी थिइन्। उनले आफ्नो निजी जीवनबारे धेरै चर्चा नगरिदिन पनि आग्रह गरेकी थिइन्। अस्ट्रेलिया बस्ने बागलुङका बिष्णु सापकोटासँग गत वैशाख 5 मा धुमधामसँग बिहे गरेकी एलिनाले जिल्ला अदालत काठमाडौँमा माना चामल दाबी नगरी सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। एलिनाले आफ्नो विवाहको बारेमा केही महत्त्वपूर्ण कुरा व्यक्त गरिन्। उनले भने, मैले विवाह गरेँ भनेको कुनै गल्ती होइन, तर त्यो पनि एउटा अनुभव हो जुन मैले आफैले लिएको छु। यी शब्दहरूमा उनी यसबारे सोच्दै थिइन् कि विवाहको निर्णयको पछाडि अझ धेरै कुरा भएको हुन सक्छ जुन समयसँगै थाहा पाउँछ। विवाहपछि उनले आफैलाई एउटा नयाँ संसारमा पाइन्, तर त्यसमा पनि समस्याहरू आइरहे। यी समस्याहरू सम्बन्धमा गहिरो असहमति र सङ्घर्षहरूको रूपमा प्रकट भए। एलिनाले यी समस्याहरूको समाधानका लागि नै विवाह गरेकी थिइन्, तर बिहेपछि सबै कुरा मिल्ने भन्ने आशा थियो भने पनि त्यस्तो होइन भन्ने कुरा उनी आफैले महसुस गरिन्। एलिनाले भने, सम्बन्धमा रहँदा पनि पटक पटक समस्या आउने गर्थे, त्यसैले मैले विश्वास गरेकी थिएँ कि बिहेपछि सबै कुरा मिल्ला, तर त्यसो केही भएन। यति बेला उनीसँग विवाहका बारेमा एक प्रकारको असमञ्जस र शङ्का रहेको स्पष्ट छ। विवाह कुनै पनि व्यक्ति र जोडीका लागि एक गम्भीर कदम हो र जब त्यसमा अनुकूलतासम्म पुग्न सकिँदैन तब यो सम्बन्ध विच्छेदको कारण बन्न सक्छ। एलिनाले विवाह गर्ने निर्णय कुनै एक क्षणिक भावनामा आधारित नहुँदा पनि त्यसमा भएका असहज अवस्थाहरूमा मनमा राख्दै सल्लाह गरेर सम्बन्ध विच्छेदको निर्णय लिएको कुरा उनले खुलासा गरे। उनले भने, सम्बन्ध विच्छेद गर्नका लागि कसैले विवाह गर्नु हुँदैन, किनकि पछि झन ठुलो समस्या आउन सक्छ। म आफैले त्यो अनुभव गरेको छु, त्यसैले निर्णय लिँदा सोच्नुपर्ने कुरा धेरै हुन्छ। यहाँ उनका शब्द र आफैले भोगेका एक गहिरो अनुभवको आधारमा आएका छन्। एलिनाले बिहेपछि सम्बन्धमा थप समस्याहरूको सामना गर्नु परेको र यो उसको व्यक्तिगत मानसिक स्वास्थ्य र जीवनको लागि राम्रो नहुने ठान्दा सल्लाह गरेर सम्बन्ध विच्छेद गर्नु भएको कुरा बताए। यस निर्णयको पछाडि मर्मस्पर्शी र भावना र भावनात्मक परिपक्वता आवश्यक रहेको छ।